जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शन च्यानल हेरेर बसिराख्नु भएको छ। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी आइपुगिसकेको छु। पैसा भनेको लक्ष्मी हो, श्री हो। सम्पत्ति एउटा चल हुन्छ, एउटा अचल हुन्छ। कमाई धेरै छ तर सम्पत्तिलाई सदुपयोग गर्न जानिएन भने धेरै दुःख कष्ट प्राप्त हुन्छ। र सम्पत्तिको सह कसरी गर्ने, आज तपाईहरु समक्ष पैसाको बचत कसरी गर्ने, पैसालाई कस्तो प्रकारले आफूले त्यसलाई युज गर्ने, प्रयोग गर्ने, आज तपाईहरुसँग 4-5 वटा टिप्सहरू मैले लिएर आइपुगिसकेको छु। हो, कतिलाई विश्वास नलाग्न सक्छ, तर यी भनेका कुराहरूमा तपाईले ध्यान दिनुभयो भने अवश्य पनि पैसालाई तपाईले चाहने होइन, त्यो पैसाले तपाईलाई चाहन्छ। हामीले मात्रै सम्पत्ति पैसा चाहेर हुँदैन, पैसाले पनि हामीलाई प्रेम गर्न थाल्यो भने जीवनमा कहिले दुःख पाइँदैन। हो दर्शकबिनहरू, त्यसैले सर्वप्रथम लागौं पैसा, पैसाको बचत कसरी गर्ने। अब तपाईहरुको कमाई कति छ, कहाँबाट कति आउँछ, त्यो मैले सम्पूर्ण कुराहरू बुझिरहेको छुइनँ, तर तपाईहरुसँग जति नै छ, महिनाको हजारै रुपियाँ कमाई छ अथवा दिनमा 500, 5000, 5 लाख तपाईले त्यो पैसालाई प्राप्त गर्दै हुनुहुन्छ भने त्यसलाई कसरी प्रयोग गर्ने, यो अति आवश्यक कुराहरू तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम लागौं पैसा। यदि घरमा धेरै कमाई छ तर पैसा बचत भइरहेको छैन भने तपाईले घरमा पैसा राख्दाखेरि उत्तर दिशाको दिवालबाट पैसा राख्नुहोला। उत्तर दिशापट्टि तिजोरी, तपाईको गल्ला दोकानहरू जहीँ पनि छन् भने त्यो पैसालाई उत्तर दिशातिरबाट गल्लाहरूको निर्माण गर्नुहोला। यसले तपाईको पैसा आर्थिक अवस्थामा सहवृद्धि गराइरहेको हुन्छ। अर्को कुरो, तपाईहरूको गोजीमा यदि पैसा रहेछ भने त्यो पैसालाई देब्रे हातले होइन दाहिने हातले प्रयोग गर्नुहोला। यो हातमा शक्ति हुन्छ, सामर्थ्य हुन्छ। मैले अस्ति नै भनेको छु, मठ मन्दिर पूजापाठ हरेक क्षेत्र गुम्बा बरपिपलहरूलाई दाहिने परिक्रमा गर्छौँ। अरू त कुरो छोडिदिनुहोस्, जुवा खेल्ने मान्छेले, तास खेल्ने मान्छेले बाँड्दा पनि दाहिनेतिरबाट बाँड्दै आउँछ, देब्रेतिरबाट बाँड्दैन। यकिन गर्नुहोस्, सह हुन्छ। कसैको देब्रे हात चल्ला त्यो आफ्नै ठाउँमा छ, तर लक्ष्मीलाई दाहिने हातले स्पर्श गर्नुहोस्, किनभने देब्रे हातमा हामीले यसलाई अलिकति गलत ठाउँमा प्रयोग गरिरहेका हुन्छौँ। र अर्को कुरो, देब्रे भन्दा दाहिनेको बल, पावर, यसको शक्ति पनि धेरै रहेको हुन्छ। कतिले भन्नुहुन्छ दाहिनेपट्टि गोजी राख्ने भनेर, होइन, गोजी त देब्रेपट्टि नै हुन्छ, तर त्यो गोजीको पैसा निकाल्दाखेरि दाहिने हातले प्रयोग गर्नुहोस्। लक्ष्मीले तपाईँलाई धन्यवाद दिनुहुन्छ, लक्ष्मीले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। आफूले गोजीभरि पैसा राख्छु भन्दा पनि धेरै खर्च भइरहेको हुन्छ, तर तपाईँले यो कुरालाई प्रयोग गर्नुहोस्। दाहिने हातमा इनर्जी हुन्छ, शक्ति हुन्छ, सामर्थ्य हुन्छ, सह हुन्छ, पवित्र हुन्छ। कहिले कहिले हामीले सुनका औँठीहरू लगाएका हुन्छौँ, यन्त्रहरू लगाएका हुन्छौँ, प्राय दाहिनेमै हुन्छ। हो, यो हातले तपाईँले स्पर्श गर्नुभयो भने तपाईँको आर्थिक समस्यामा सुदृढी आउनेछ, पैसामा बचत हुनेछ। र त्यो दाहिने हातले निकालेर कसैलाई दिनुभयो भने त्यो लक्ष्मीले तपाईँलाई धन्यवाद दिन्छ, आशीर्वाद दिनुहुन्छ। र उसले तपाईँसँग त्यो पैसाबाट लिएका चिजहरूबाट तपाईँलाई फाइदा हुन्छ। त्यो जुन सामग्री लिनुहुन्छ त्यसबाट तपाईँलाई शान्ति र आनन्द प्राप्त हुन्छ। पक्कै पनि यो कुरालाई ख्याल गर्नुहोला। देब्रे हातले कहिले ननिकाल्नुहोस्। देब्रेपट्टि मेरो खोल्ती छ, देब्रे हातले ननिकाल्ने, दाहिने हातले लगाउने। यसकारण यो कुरो तपाईँहरूले अति आवश्यक कुराहरू यो कतिले देब्रेले प्रयोग गरेको देख्छु, त्यही भएर हो। अब अर्को कुरो, पैसा गन्दाखेरि जुन पैसाको टाउको छ त्यो आफूतिर फर्काएर गर्ने, त्यो उतातिर होइन, आफूतिर फर्काउने, आफूतिर फर्काएर गर्ने गर्नुहोस्। पैसाको बचत जरुर हुन्छ। तपाईँले महिनाको जति कमाउनुहुन्छ, हजारदेखि लाखौँसम्म कमाउनुहुन्छ भने त्यो पैसाले तपाईँलाई बचत, त्यो पैसाले तपाईँलाई साधुवाद, लक्ष्मीको कृपा हुनेछ। यो कुरो ख्याल गर्नुहोला। जस्तो अब अलिकति अझै बुझ्नु भएन होला, म गोजीबाट पैसा निकाल्ने कोसिस गर्छु तपाईँहरू समक्ष। जस्तो यहाँपट्टि पैसा भयो, मैले दाहिने हात लगाएँ उदाहरणको लागि, र यो दाहिने हातले मैले पैसा निकाल्दैछु र दाहिने हातले मैले पैसा निकालेँ। जस्तो यो पैसा भयो मेरो पकेटमा उदाहरणको लागि, यो पैसा मैले निकालेँ। अब यो पैसालाई गन्ने कसरी? किनकि त लक्ष्मी हो, वैभव हो। त्यसो भएको हुनाले यो पैसाको जस्तो टाउको देखाउँछु र यहाँनिर सगरमाथाको चिन्ह रहेको छ। यो सगरमाथाको चिन्ह हो। तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, कहीँ राजाका चिन्हहरू हुन्छन्, कहीँ राष्ट्रपतिका चिन्हहरू हुन्छन्, त्यो आफू अनुसार हो। जस्तो यो चिन्ह भयो हो, यो गर्दाखेरि यसलाई आफूतिर पार्ने, यो चाहिँ यसलाई दृष्टिगत गर्ने होइन हो, यो यसलाई चाहिँ यतातिर, यो खाली उतातिर जाओस्, यसलाई चाहिँ यतातिर आफूतिर भनेर यसरी यसलाई प्रयोग गर्ने गर्नुहोस्। यो कारणले पनि तपाईँको धनमा अवश्य बचत हुन्छ, लक्ष्मीको वास हुन्छ, कीर्ति लाभ हुन्छ। तपाईँलाई यो सम्पत्ति मैले अरूलाई दिएँ, सधैँभरि रहँदैन, तर यसबाट लक्ष्मीले पनि सम्मान पाउनुभयो, मैले पनि त्यसबाट तपाईँलाई आशीर्वाद प्राप्त गर्दछु। यो कुरोलाई जरुर ख्याल गर्नुहोला। अब अर्को कुरो, विशेष गरेर गोजीमा पैसा राख्दाखेरि जस्तो कम्मरदेखि मुनतिर, जस्तो प्यान्टहरू प्रयोग गर्नुहुन्छ, छोरा मान्छेले जिन्सका प्यान्ट, विभिन्न प्यान्टहरू प्रयोग गर्नुहुन्छ, मास्तिरको कुरो भयो, र यो कम्मरदेखि मुनतिर जुन पैसा राख्नुहुन्छ भने देब्रे खल्तीमा कहिले पनि नराख्नुहोस्। दाहिने खल्तीमा पैसा राख्नुहोस्, दाहिने गोजीमा यतापट्टि होस्, पछाडिको पकेटमा। एउटा कुरो ख्याल गर्नुहोला, माथि मुटु यतापट्टि हुन्छ, देब्रेपट्टि पकेट यहाँ हुन्छ, अनि दाहिनेपट्टि गोजी राख्दाखेरि प्यान्टको यतापट्टि राखिन्छ। अहिले त चारतिर नै पैसा राख्ने गोजीहरू भएका कपडाहरू पाइन्छन्, तर यतापट्टि पैसा राख्नुहोस् दाहिनेपट्टि, देब्रे लेफ्ट साइडमा कमरदेखि मुनि देब्रेपट्टि पैसा कहिले पनि नराख्नुहोस्। आर्थिक हानि हुन्छ, नोक्सानी हुन्छ, पैसामा बचत हुँदैन, अपमान हुन्छ। राइट कुरो यो। अब यो भयो पैसालाई बचत गर्ने केही तरिकाहरू भए। अब अर्को कुरो, पैसा गन्दाखेरि कहिले पनि थुक लाएर पैसा नगर्नुहोस्। थुक भनेको उच्छिष्ट हो, सबैभन्दा नराम्रो चिज हो, फाकिएको चिज हो। हामीले कसैलाई गाली गर्दा पनि तपाईँहरूलाई थाहा छ, थुक्क यो मराठा भन्ने चलनै छ, थुक्क यसले यस्तो गर्यो भन्छु, त्यो भनेको अत्यन्त उत्कृष्ट हो र त्यो भनेको तल्लो त थोक लगाएर कसैको पैसा गर्ने बानी हुन्छ। यसो नगर्नुहोस्। यसो गर्नुभयो भने त्यो पैसाबाट तपाईँलाई शान्ति प्राप्त हुँदैन, यानि कि त्यो जसलाई दिनुहुन्छ त्यसबाट पनि तपाईँलाई एक प्रकारको दरिद्रताको अभाव भइरहन्छ, त्यो पनपले पनि तपाईँलाई दरिद्री स्वभाव गराइरहेको हुन्छ, सम्पत्तिलाई अपमान गरिएको पनि भाव हुन्छ। त्यसो भएको हुनाले यो पैसालाई थुक लगाएर कहिले पनि गर्ने नगर्नुहोस्। यो कुरो भयो। अब अर्को कुरो, अब अन्तिम विकल्प के रहेको छ भने पैसालाई बचत गर्नको लागि यी नियमहरूलाई जरुर पालना गर्नुहोस्। अनि यदि पैसा टिक्दै टिक्दैन, धनहरू अभाव भइरहेको छ भने सोमबारको दिन अर्को उपाय, सोमबारको दिन काँचो दुध, नतताएको दुध, आफ्नै घरमा शिवलिङ्ग हुनुहुन्छ अथवा अरू कहीँ नजिकै शिवालयहरू छन् भने काँचो दुध लगेर चढाइदिनुहोस्। भरे तपाईँकोमा गाई पाल्नु भएको छैन, पकेटका दुधहरू होलान्, प्याकेटका दुधहरू होलान्, तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यो एक प्याकेट दुध किन्ने शिवलिङ्गमा लगेर चढाइदिने। घरमा सानो शिवलिङ्ग हुनुहुन्छ, थोरै चढाउने काँचो दुध। सोमबारको दिन स्नान गरेर अथवा नित्य पवित्र भएर शुद्ध भएर शिवजीलाई काँचो दुध चढाउनु भयो भने आर्थिक जुन पैसामा बचत भइरहेको छैन, यहाँबाट पैसाको बचत जरुर हुनेछ। अन्तिम पैसा राख्दाखेरि तपाईँहरूले जुन यो शिर हुन्छ टाउकोहरू मिलाएर राख्नुहोस्। अन्तिममा जस्तो पैसा राख्दाखेरि यो पनि म तपाईँहरूलाई देखाउँछु। यो जुन सगरमाथा भयो, कहीँ पनि राष्ट्रपति जहाँ जो होस् राजा होस्, यो शिरहरू एकै ठाउँ मिलाउनुहोस्। यो एउटा टाउको यता एउटाको यसो गरेर नराख्नुहोस्। तपाईँले गल्लामा खल्तीमा कहीँ पनि तुरुन्त व्यापार गर्दै हुनुहुन्छ, त्यसबाट फाइदाको लागि पनि यस्तो उल्टो गरेर नराख्नुहोस्। यसरी सह नरहन सक्छ, पैसाको बचत नहुन सक्छ। यी शिरहरू मिलाएर राख्नुभयो भने अवश्य पनि तपाईँलाई लक्ष्मी माताको कृपा रहनेछ। अन्तिममा जीवनमा जति कमाउनु छ त्योभन्दा धेरै बचाउनु पनि आवश्यक रहेको छ। कमाउनुभन्दा धेरै भोग्नु हुँदैन। त्यसैले अर्को पनि वास्तुशास्त्रले त यहाँसम्म भनेको छ, घरको जुन धाराको पानीहरू हुन्छ त्यो थोरै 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 चुइन थाल्यो भने त्यो एकदम धन पैसा बचत नहुने सङ्केत पनि हो। यो कुरालाई जरुर ख्याल गर्नुहोला। जुन घरका धारा टुटीहरू हुन्छन्, कहीँ कहीँबाट यसरी पानीहरू रसाइरहन्छन्, तप तप चुइरहन्छन् भने एकदम आर्थिक नोक्सान हुने, पैसामा बचत नहुने यसले सङ्केत गरिरहेको हुन्छ। यसलाई तुरुन्त बन्द गरिदिनुहोस्। हस् त दर्शकवृन्दहरू, कम्तीमा पनि 5-6 वटा आज मैले तपाईँहरूसँग पैसा बचत कसरी गर्ने, कसरी सम्मान गर्ने यो प्रस्तुति गरेँ। पक्कै पनि मन परेको हुनुपर्छ यहाँहरूलाई। लक्ष्मी मातालाई कृपा गर्नुहुन्छ, कमाउन धेरै मेहनत गर्नुहुन्छ, त्यसलाई सम्मान गर्ने मात्रै तरिका बताएको छु। यहाँहरूलाई यसले सार्थक मिलोस्, सफलता मिलोस्। हस् त धर्मदर्शन च्यानलको यो प्रस्तुति हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी फेरि यस्तै भिडियोहरू लिएर म आउनेछु। मेरो च्यानललाई सब्सक्राइब जरुर गरिदिनु होला। धर्मदर्शनलाई अति माया गर्नुभएको छ, अझै धेरै माया स्नेह गरिदिनुहोस्, लाइक सेयर गरिदिनु होला। हस् त श्री राधे, जय श्री कृष्ण।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।